हुलाकी सडक अन्तर्गतको लम्की–टीकापुर–खक्रौला सडकको निर्माण कार्य डेढ वर्षमा सम्पन्न गर्ने गरी 2077 जेठमा ठेक्का सम्झौता गरिएको थियो। तर सम्झौताको 4.5 वर्ष बितिसक्दा समेत निर्माण कार्य पूरा हुन सकेको छैन। निर्माण कम्पनी र सरकारवाला कार्यालयको चरम लापरवाहीका कारण सडक अलपत्र परेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
धुर उरत, पिच नाइ कैदेहत हो, पिच कर देहत तो हमार सुविधा हुई। काकरे कि अब थोड़ा दुकान धरबो एकचोटि तो जम्मे धुरे गिल, घरे भित्तर धुरे गिल पाछे बीमारी लागत, खोखी पकड़त। घरे मन भात निनबो, भाते मन धुर जायत। सरकार हमन के सुविधा नहीं बना देत हो।
यो बाटो त धेरै ढिलो भयो सर, बनेन। अब उताको बनिसक्यो, यता बनेन। सँगैको टेन्डर हो। अब यताको लापरवाही के हो? अब ठेकदारको लापरवाही हो कि सरकारको लापरवाही हो?
लम्कीदेखि तौरैयापुरसम्मको 8 किलोमिटर सडक 40 करोड 19 लाख 91 हजार रुपैयाँमा कुमारकालिका जेभी, तोरैयापुरदेखि टीकापुर अस्नेरीसम्मको 10 किलोमिटर 40 करोड 99 लाख रुपैयाँमा एपेस खड्का जेभी र टीकापुर अस्नेरीदेखि खक्रौलासम्मको 11 किलोमिटर सडक 33 करोड 20 लाख 66 हजार रुपैयाँमा रायमाझी गाल्बा जगदम्बा जेभीले गरी 3 खण्डमा निर्माणको जिम्मा लगाएको थियो। तर अहिले सडकको कन्तबिजोग छ। यहाँ यात्रा गर्ने यात्रुदेखि सवारी चालकसम्म धुलो, धुवाँ, हिलो र दुर्घटनाको जोखिमले हैरान छन्।
धेरै समस्या छ सर। अब पाट पूर्जामा पनि असर पर्छ अनि पल्टिन पनि डर हुन्छ, सवारीलाई पनि अब गाह्रो हुन्छ नि, पल्ट्यो भने अलि घटना पनि हुन सक्छ।
धुलो धुला अब रुघाखोकी लागिरहन्छ। अब कपडाहरू दैनिक चेन्ज गर्नुपर्छ। यो धुवाले कपडाहरू फोहोर भइहाल्छ।
सर्वसाधारणहरूलाई आवत जावत गर्न कठिन हुने गरी गिटीहरू सडकमा थुपारिएको छ। लामो समयदेखि उक्त सडकको आसपासमा बसोबास गर्नेहरू धुलो र धुवाँ खान बाध्य छन्। नागरिकको स्वास्थ्यमा असर पर्ने गरी काम हुँदा समेत ठेकेदार तथा प्रत्यक्ष सरोकार राख्ने कसैलाई वास्ता छैन। सडकको दुरावस्थाका कारण यस क्षेत्रका जनप्रतिनिधिहरू समेत हैरान भएका छन्।
उसले हामीलाई कमिटमेन्ट के गरेको यही महिनाको पुस महिनाको अन्तिमसम्म हामी सम्पन्न गर्छौँ भनेको थियो। र अस्ति फेरि फोन गरेर हामी कोर्डिनेसन गर्दाखेरि तपाईँको जेठ मसान्तसम्म भन्छ, फेरि भोलि जेठ मसान्त नगरे तपाईँको अझै असार मसान्त बन्ला, फेरि अर्को मसान्त बन्ला, होइन? यस्ता किसिमका प्रवृत्ति यी ठेकदारहरू निर्माण व्यवसायले गरिराखेका छन्।
उता हुलाकी सडक आयोजनाले सुरुमा ठेकेदारको लापरवाहीले समयमा काम सम्पन्न हुन नसकेको र अहिले बजेट अभावको कारण निर्माण कार्य रोकिएको जनाएको छ।
तिनवटा प्याकेज मध्ये एउटा प्याकेज चाहिँ सकिएको हो, बाँकी दुईवटा प्याकेज चाहिँ रनिङ छ। दुईवटा प्याकेज मध्ये चाहिँ काम चाहिँ अहिले भइरहेको छ होइन। तर जुन हिसाबले जुन स्पिडमा चाहिँ हुनुपर्ने हो त्यो स्पिडमा चाहिँ भएको छैन। र कारण के छ भने त्यसमा चाहिँ एउटा त बजेट अभाव नै हो। अहिले चाहिँ हाम्रो अफिसमा त्यो कन्ट्र्याक्टरलाई तत्कालै पेमेन्ट गर्न सक्ने अवस्था चाहिँ छैन।
तोरैयापुर–टीकापुर अस्नेरी सडक ठेक्का लिने एपेक्स खड्का जेभी कम्पनी जाजरकोटको छेडेदह नगरपालिकाका प्रमुख रत्नबहादुर खड्काको हो भने टीकापुर अस्नेरीदेखि खक्रौलासम्मको ठेक्का लिने रायमाझी गाल्बा जगदम्बा जेभी बर्दियाको ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालको हो। जनप्रतिनिधि नै छलछाम र सेटिङमा लागेपछि सडक जस्तो अत्यावश्यक विकास योजना यस क्षेत्रमा अलपत्र पर्दै आएको छ। शक्तिको आडमा काम लिने र काम नगरे पनि शक्तिकै आडमा कारबाहीबाट बच्ने गरेकोले पनि उनीहरूको हुकुमी शैली र व्यवहारबाट भने यस्ता विकासी आयोजना अलपत्र हुँदा सर्वसाधारणले भने पाउनुसम्मको दुःख पाएका छन्। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।